दर्शक नमस्कार।
के को गुरु अहिले फेरि दिन्छु नि दन्काएर फेरि। अलिकति लाज लाग्दैन?
किन रिसाउनुहुन्छ तपाईँ?
डाक्टर तान्त्रिक गुरु।
मेरो श्रीमान डाक्टर प्रकाश भुजेलज्यूलाई चाहिँ 81 108वटा देशहरूले डाक्टर घोषित गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको मनमा चाहिँ अब फल्ना कसरी डाक्टर भयो, एमबिबिएसै पढेरै पुरै डाक्टर भयो भन्ने।
प्रकाश भुजेल झाँक्रीले चाहिँ आफ्नो नामको अगाडि चाहिँ डाक्टर कसरी राख भनेर सबैको मनमा एकदम खुल्दुली रहेछ होइन। म चाहिँ त्यसको बारेमा भन्न आएको होइन।
नमस्कार, म डाक्टर प्रकाश भुजेल, तान्त्रिक झाँक्री गुरु।
नमस्कार, हाम्रो doctor Prakash Bhujel, D is equal to ढ्याङ्ग्रो, R is equal to रन्काउने, ढ्याङ्ग्रो रन्काउने प्रकाश भुजेल। नमस्ते।
ढ्याङ्ग्रो फुकिया मात्रै देख्छन्, या त ढ्याङ्ग्रोले हानेर मान्छे ठिक पारे मात्रै देख्छन्, चामल फुकिया मात्रै देख्छन्, तर वास्तविकमा मान्छेलाई सेवा गरे चाहिँ कसैले देख्दो रहेन। मेरो खुट्टा समाउन पर्दैन क्या, लाउनु। हिजो 10,000 दिए, अस्ति 20,000 दिए, अहिले पनि छ ल। सामाजिक सञ्जालमा चौतर्फी मलाई विभिन्न होइन गाली बेइज्जती होइन विभिन्न कार्यहरू गरिराख्नु भएको छ। डाक्टर कसरी बन्यो प्रकाश भुजेल?
प्रकाश भुजेल झाँक्रीले चाहिँ आफ्नो नामको अगाडि चाहिँ डाक्टर कसरी राख भनेर सबैको मनमा एकदम खुल्दुली रहेछ होइन। म चाहिँ त्यसको बारेमा भन्न आएको होइन। त्यसको लागि केही पनि गर्नु पर्दैन होइन। त्यसको लागि चाहिँ नम्बर 1 मा चाहिँ नेम चेन्ज अप्सन भन्ने चाहिँ कहाँनिर हुन्छ त्यो चाहिँ खोज्नुपर्छ, त्यो चाहिँ थाहा हुनुपर्छ होइन। टेन्सन नगर, त्यो गाडीले मान्छे हानिकन पैसा तिरेर निक्लेको जति गाह्रो चाहिँ अलिक छैन है। अनि के अरे नम्बर 1 मा चाहिँ नेम चेन्ज अप्सन थाहा हुनुपर्छ होइन। अनि त्योभन्दा अगाडि पनि एउटा सोसल मिडियामा चाहिँ आफ्नो अकाउन्ट हुनुपर्छ होइन। त्यो अकाउन्ट भइसकेपछि चाहिँ त्यो अकाउन्टमा गएर त्यहाँ नेम चेन्ज अप्सन कहाँ हुन्छ, एडिट अप्सन कहाँ हुन्छ, टक्क त्यो खोज्नुपर्छ होइन। अनि टक्क किबोर्ड चलाउन आउनुपर्छ र त्यो किबोर्डमा थिच्न आउनुपर्छ होइन। त्यहाँबाट टक्क गएर होइन टक्क त्यो नेम चेन्ज अप्सनमा खिचिहरिकन टक्क आफ्नो नाम अगाडि चाहिँ डिआर राखिएपछि तिम्रो डक्टर हुन्छौ। त्यो केही पनि गर्नु पर्दैन, डिआर लेख्न त्यो कसरी नाम राख्यो यसको लागि छलफल गर्नै पर्दैन क्या, कुनै ठुलो कुरो होइन क्या। अब पुरै डक्टरले जस्तो कानमा यताउति हालेर टक्क मुटु सुटु चेक गर्ने होइन, हात खुट्टा भाँचेको हेर्ने, यताउति मुटु कलेजो फोक्सो सबै चेक गर्नु परेको गाह्रो हुन्थ्यो। टक्क नामै राखिदिने त कुन ठुलो कुरो छ र हौ। त्यसमा चकित हुनुपर्ने कुरा कुनै पनि छैन क्या। बरु तिमीहरूलाई आउँदैन भने म सिकाइदिन्छु डक्टर कसरी राख्ने भनेर। त्यो डक्टर राख्दैमा डक्टर बन्ने होइन क्या, त्यो नाम चेन्ज भएको किन यस्तो ठुलो रैला गरेको। मान्छेले आफ्नो इच्छाले केही गर्न नपाइने आफूले आफ्नो नाम चेन्ज गर्न पाउँछ क्या, यति हक त छ नि यार।
नमस्कार, म डाक्टर प्रकाश भुजेल, तान्त्रिक झाँक्री गुरु। सामाजिक सञ्जालमा चौतर्फी मलाई विभिन्न होइन गाली बेइज्जती होइन विभिन्न कार्यहरू गरिराख्नु भएको छ। डाक्टर कसरी बन्यो प्रकाश भुजेल? तपाईँहरूले गुगल पक्कै नै सामाजिक सञ्जाल चलाउनुहुन्छ, तर जहाँसम्म लाग्छ कतिलाई त आफ्नो नाम पनि लेख्न आउँदैन होला है। राष्ट्रिय रूपमा डाक्टर पाउने प्रमुख रजिस्टरहरू कसरी हुन्छ? यो 1 नम्बरमा मेडिकल छ, 2 नम्बरमा शिक्षा अनुसन्धान र 3 नम्बरमा इन्जिनियर टेक्नोलोजी, अनि 4 नम्बरमा कानुन छ, अनि 5 नम्बरमा प्रकाश भुजेलले 5 नम्बरमा तान्त्रिक आध्यात्मिक धार्मिक कलाबाट चाहिँ मैले झाँक्रीको डाक्टर पाएको छु। अनि त्यहाँपछि झाँक्रीको डाक्टर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हामीले यो कार्य काम गरेको भएर हामीलाई अन्तर्राष्ट्रिय रूपमा हामीलाई चाहिँ सर्टिफिकेट दिनुभएको हो। अब 6 नम्बरमा मानार्थ, जो कोही सबै चिजको छ, त्यो पाउने कला पढेर मात्र, बुक पढेर मात्र समस्याको समाधान हुँदैन। तपाईँले गहिरो अनुसन्धान गर्नुभयो भने तपाईँ त्यो पनि पिएचडी हो, तपाईँको त्यो नि मास्टर हो, तपाईँले पाउने एउटा त्यो बाटो हो। सबै चिज पढेर मात्र समस्याको समाधान छैन। हुन त यहाँ गरिबको छोराले यस्तो भनिहाल्यो भने पढेका मान्छेहरूले हामी त बेकार पढेको जस्तो लाग्ला। तपाईँहरूले त्यस्तो सामाजिक सञ्जालमा त्यस्तो नराम्रो कुरा, राम्रो कुरालाई नराम्रो नबनाउनु होला। तपाईँहरू पढेकैबाट यस्तो भइरहेको छ। तपाईँहरूको पढेकैबाट आज होइन आइटम बम बनेको छ, बम बनेको छ। आज विभिन्न औषधिहरू चेक जाँच गर्ने क्रममा कस्ता कस्ता रोगबाट चाहिँ छटपटिएर बस्न परेको छ। यो पनि तपाईँहरूको गल्ती हो नि त, खास गरी भनौँ भने आज आइटम बम बनाएको छ, आज होइन रकेट उड्ने गुड्ने आज जति बनेको छ बास टेक्नोलोजीबाट होइन बनेको कुराहरू यो अनुसन्धान खोज खबर गरेरै पाएको हो नि त। र आज प्रकाश भुजेलले होइन एउटा उपाधि, एउटा नाम पाउँदा यतिसम्म टाउको दुख। डाक्टर बन्ने 6वटा आधारबाट चाहिँ एउटा आधार म 5 नम्बरको आधारलाई टेकेर तान्त्रिक, आध्यात्मिक, धार्मिक कलाबाट पाएको हुँ। यो कलाको हामी उचित सम्मान गरौँ। भोलि म जस्तो झाँक्री गुरुहरूले अरूले नै पाउनुपर्छ भन्ने कुरा हो। मैले त्यत्तिकै पाएको होइन। म आधार र बुदागतमा रहेर कानुनको प्रचलित कानुनभित्र रहेर मैले मेरो नाम लेखेको छु डाक्टर। यसमा तपाईँहरूलाई चिन्ता लाग्छ, यसमा तपाईँहरूलाई होइन ए किन रेख्यो डाक्टर भन्नुहुन्छ भने म त कानुनी रूपमा लड्न पनि तयार छु। कोही मसँग लड्न चाहनुहुन्छ भने नो प्रब्लम। जय शम्भु। भन्नुभयो।
हेलो हेलो, नमस्ते सबैजनालाई। म चाहिँ यहाँ केही कुराहरू भन्नलाई आएको छु। मेरो श्रीमान डाक्टर प्रकाश भुजेलज्यूलाई चाहिँ 81 108वटा देशहरूले डाक्टर घोषित गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको मनमा चाहिँ अब फल्ना कसरी डक्टर भयो, एमबिबिएसै पढेरै पुरै डक्टर भयो भन्ने धेरै सोचहरू हुँदो रहेछ। उहाँले चाहिँ खासमा चाहिँ कुन अवार्ड पाएको थियो भने विश्वशक्ति महारत्न अवार्ड चाहिँ पाउनुभएको थियो, जो चाहिँ अब डक्टर सम्बन्धी हुन्छ। अन्तर्राष्ट्रिय रूपमा डक्टर त्योको प्रमाणपत्र पाउने यो माध्यमहरू चाहिँ 6वटा हुँदो रहेछ के। त्यसमध्ये रहेको छ मेडिकल, 1 नम्बरमा चाहिँ मेडिकल रहेको छ, 2 नम्बरमा शिक्षा अनुसन्धान होइन, 3 नम्बरमा इन्जिनियरिङ र टेक्नोलोजी रहेको छ भने 4 नम्बरमा कानुन, अनि 5 नम्बरमा चाहिँ रहेको छ तान्त्रिक, आध्यात्मिक, धार्मिक कला र 6 नम्बरमा चाहिँ मनार्थ। हजुरहरूले चाहिँ अब डक्टर चाहिँ अब त्यो एमबिबिएसै पढेर मात्रै डक्टर हुन्छ भन्ने चाहिँ कतिजनालाई अब त्यही सोचमा छ नि त, हजुरहरूलाई थाहा छैन कतिपयलाई यो कुराहरू। र मैले भने 6वटा हुन्छ त्यसको माध्यम, त्यो 6वटा मध्ये हजुर मेरो हस्बेन्डले चाहिँ कुन माध्यमबाट चाहिँ डक्टरको अवार्ड पाएको भने चाहिँ तान्त्रिक, आध्यात्मिक, धार्मिक कला, यो पनि हाम्रो अब डक्टरको प्रमाण पाउने नै माध्यमभित्र पर्छ। उहाँलाई त्यो कलाहरू उहाँसँग छ नि त। अब सरकारले अब विभिन्न देशहरूले अब ठुला ठुला अब हाम्रो व्यक्तिहरूले अब उहाँको कलालाई, उहाँको कामलाई, उहाँको कर्मलाई हेरेर नै उहाँलाई अवार्ड दिनुभएको छ, त्यत्तिकै दिएको चाहिँ होइन। र उहाँले यसैको माध्यमबाट चाहिँ उहाँले अवार्ड पाउनुभएको र सरकारले 108वटा देशहरूले उहाँलाई डक्टर घोषित गर्नुभएको र हजुरहरूले अब बुझ्नुभयो होला होइन। सो अब चाहिँ नराम्रो नभनिदिनु होला हजुरहरू, अब के के न कसो हो कसरी भनेर धेरै सोचेर नबसिदिनु होला। धन्यवाद।
नमस्कार, म डाक्टर प्रकाश भुजेल।
नमस्कार, हाम्रो doctor Prakash Bhujel, D is equal to ढ्याङ्ग्रो, are is equal to रन्काउने, ढ्याङ्ग्रो रन्काउने प्रकाश भुजेल। नमस्ते।
ढ्याङ्ग्रो फुकिया मात्रै देख्छन्, या त ढ्याङ्ग्रोले हानेर मान्छे ठिक पारे मात्रै देख्छन्, चामल फुकिया मात्रै देख्छन्, तर वास्तविकमा मान्छेलाई सेवा गरे चाहिँ कसैले देख्दो रहेछ। प्रकाश भुजेलको साइन एउटा लिनको लागि पनि अहिले अब फटफटिसके कतिजना त। मेरो भावी योजनाहरू भनेको चाहिँ दिनदुखी असहाय अपाङ्गताहरू भएका यस्ता व्यक्तिहरूलाई निमुखा र गाउँ गाउँमा मेन एउटा जनचेतना फैलाउनु छ क्या। झाँक्री के हो, झाँक्रीले कुन वयसम्म बोल्न पाउने, झाँक्रीको काम के हो। र अब प्रकाश भुजेलको एउटा साइन, एउटा प्रमाणपत्रमा साइन मैले मात्र गरेको होइन, सिङ्गो 108 राष्ट्रले गरेको हुन्छ क्या, नेपालले मात्र होइन, सिङ्गो 108 राष्ट्रको साइन हो। किनकि 108 राष्ट्रको सदस्यता लिएको छु क्या आज मैले।
हजुर, यति धेरै तपाईँका आफन्त शुभचिन्तक सबै देखियो, तर गुरुआमा देखिएन।
ए गुरुआमा घरतिर हुनुहुन्छ, खोइ किन आउनु भएन उहाँलाई सोध्नु होला।
किन आउनु भएन?
यो कुरामा गुरुआमा गुरुबाउ कता छ, गुरुआमा कता छ, आमा छ त यहाँ, आमै हुनुहुन्छ त, मेरो संसारै आमा छ त।
यो कृष्ण
सामाजिक सञ्जालमा उहाँले हालिसक्नु भएको छ, प्रकाश मेरो बुढाले चाहिँ यस्तो पायो भनेर खुसीको खबर पनि सुनाउनु भएको छ। बस त्यसमै म पनि खुसी छु। अब बुढी खोज्ने, अब छोरा खोज्ने, छोरी खोज्ने होइन कि अहिले तपाईँले के खोज्न आउनु भयो र के भन्न आउनु भयो त्यसको प्रश्नको उत्तर मात्र दिन्छु। साथीहरू, मलाई एकजना बाबाले यस्तो दिमाग खराब गर्नुभयो कि होइन, पैसा छैन, अब पैसा मागे मागे गर्नुहुन्छ होइन, पैसा मागे मागे गर्नुहुन्छ, बुढीलाई उपचार गर्नु पर्यो, पैसा चाहियो भन्नुहुन्छ होइन, पैसाको नाममा होइन यही छ ल यो घरमा पनि। भगवान्, म त के गर्ने होला ईश्वर, म दङ्ग परिसकेको छु होइन। पैसा छैन बाबा भन्छु, घरमै हेर्नु यति राति आएको छ, बाहिर कुकुर कराइरहेछ, आमाहरूले पनि हिजो दिएको 10,000, अब डक्टरले औषधि दिएन, एकदम तनाव भयो भन्नुहुन्छ। मैले के गर्नु भगवान्, भएको जति सबै दिएर पठाउँछु यार, पैसा छैन अब नभएको कहाँबाट लगेर दिनु होला मैले? ल यस्तो 10-10को दिएर हुँदैन, यो 20को 10को, ल यो 5-10 हजार कति छ सबै पठाइदिन्छु म यार। तनावै गराउनु भयो बाबाजीले पनि, पैसा छैन घरमा। अहिले म लाउनु यति छ, यो लगाएर लाउनु थाप्नु,
होइन, त्यो
होइन औषधि लगाएर दिनु। अब तपाईँसँग मसँग पैसा छैन।
होइन, होइन,
ए उठो उठो,
त्यो राखेर मलाई त्यति गरिदिनु न। म
मलाई कागज चाहिँदैन क्या, मलाई लाल पूर्जा राखेर म पैसा कहाँबाट दिनु भने?
तिनवटा छोरा होइन, तिनवटा छोराहरूले मैले कमाएर
म यो अहिले औषधि खुवाउनलाई चाहिँ लिएर जानु न, लाउनु त्यहाँ। अहिले उता भयो, अहिले मम्मीहरूले देख्यो भने नि कराउँछ क्या, यहाँ लाउनु न, मेरो खुट्टा समाउन पर्दैन क्या, लाउनु न।
त्यति तपाईँको गर्छु एउटा छोरा त्यति होइन दिनुभएको छ, म तिर्छु त्यो
हिजो 10,000 दिएँ, अस्ति 20,000 दिएँ, अहिले पनि छ। ल होइन अहिले ल औषधि चाहिँ खुवाउँदै गर्नु न, पैसा नभए पनि लाउनु न, अहिले त ल औषधि त खुवाउँदै गर्नु न, लाउनु
होइन, त्यति गर्नु न।
लाउनु लाउनु न। अहिले उयो लुकाइहाल्नु न, अहिले मलाई कराउँछ, लुकाउनु। अहिले राति राति पैसा किन दिएस् भन्छ क्या, छैन। ल ल ल जानु ल, यति लिएर गएर औषधि चाहिँ खुवाउनु न प्लिज, जानु न।
तपाईँ आउनुहुन्न कहिले?
मैले भने म आउँछु, म जानु, त्यो राख्नु न, त्यो भित्र राख्नु न, अहिले मलाई कराउँछ क्या, भित्र राख्नु त, जानु त दाइ, दाइ लिएर जानु न प्लिज, लिएर जानु न।
आज नि आउनु भएन। कहिले आउनु, कहिले आउनुहुन्छ तपाईँ?
म तपाईँलाई विश्वास लाग्दैन, त्यो लुगाएर लानुहुन्छ, जानु।
कहिले आउनुहुन्छ?
यसरी घर घरमा नआउनु न, नराम्रो भन्छ क्या है।
त्यही त होइन
यो भाइले दुई तिनचोटि आउनु भइसक्यो, तपाईँलाई दुःख पऱ्यो त्यो आउनुहुन्छ, म आउन खोजिरहेको थिएँ तपाईँ दौडेर, म आउँछु, म भोलि आउँछु, ल भोलि 12-1 बजीतिर आउँछु म, ल जानु त औषधि खुवाउनु जानु ल है।
होइन, कहिले आउनुहुन्छ? भोलि कति बजी आउनु? कति बजी भन्नु?
ल यी कस्तो,
र हजुरलाई गरेको यो धेरै उ लाओस् र हजुरले गर्नुभएको छ, मैले भनिरहेको छु मेरो।
जानुस् बाबा जानुस्, उपचार गर्नुहोस् है। अहिलेसम्म 30-40 हजार, यहाँ पनि लगभग 12-15 हजार। उता चाहिँ यसले कस्तो कुकुरले भुक्यो यार। ए ए सामान जा कुकुरले तनापै दियो उयो बाजे, यो बुवाले नै ढोका लगाइदियो। साथीहरू राति अब हस्पिटलमा डक्टरले पैसा बिना बुढीलाई औषधि दिएन भन्दै यहाँ आउनु भएको थियो होइन। के गर्ने, आफूसँग नि हुन पऱ्यो नि होइन, सबै टकटकाएर लिएर दिएको है मैले त, मसँग चाहिँ छैन, नभएको त कहाँबाट लगेर दिनु भन्नुहोस् न है। अब कस्तो है त्यो टिभी खोल्छ छोरी, अब यसरी आउनुहुन्छ है, म त के भन्नु, अब भुइँ भुइँ घरमै आउनुहुन्छ, घरमै आयो नआइज भन्न नि मिल्दैन है।
कस्तो अचम्म,
अब पैसा छैन भने चाहिँ बुढी मर्न आँट्यो अरे उसको।
के गर्नु?
ए भगवान्,
सबैको जिम्मेवारी त कहाँ लिन सकिन्छ त? सबैतिरबाट पो गर्नु पर्यो। गुरुले दुई तिनचोटि गरिसक्नुभयो,
दुईचोटि तिनचोटि गरिसक्यो
यो सुद्धा कति गर्नु त अब? कति लाख लाग्छ लाग्छ, कहाँ सबै जिम्मेवारी गर्न सकिन्छ त है?
भन्यो भने सहयोग गरिदिनेले कसैले सहयोग गर्दैन क्या यो बुढालाई।
बुढालाई अहिले के मिडियाबाट मिल्दैन, मिडियाबाट
मिडियाले पनि दिएन बिचरालाई। गरिबको को छ र भने को हुन्छ र?
को हुन्छ र हजुर मात्रै एउटा भगवान् बनेर गरिब दिनदुखी गरिबको अरू सबै हजुर जस्तै कहाँ हुन्छन् त नि।
हो कता गएछ खै, कहाँ गयो?
बुढो
ऊ आऊ हिँड्दैछ, ऊ तलतिर जाँदैछ बिचरा,
कहाँ चाहिँ हिँड्दैछ? उसो
ऊ तल पुग्यो,
पुग्यो?
हिँड्दै गयो त्यो त्यो रोडमा।
ए अँ, त्यहाँ पुगेछ आमै, देखिँदो रहेछ।
कस्तो है टेन्सन छ। राति हेर्नु न हस्पिटलबाट, टिचिङ हस्पिटलबाट आएको रे, औषधि दिएन है, मर्न आँट्यो मेरो बुढी भनेर 2 दिन हिजो पनि दिएर पठाइदियो 10,000, आज पनि सबै यस्तै छ। हेर्नु न, यही हो क्या मेरो मानवता सेवा नै यही हो, निस्वार्थ भावनाले म त्यो गर्छु क्या, छैन के गर्ने। घरमा आऊ, आमा कराउँदै हुनुहुन्छ, आमा कराउँदैछ, घरको मान्छेहरूले पनि त्यस्तै गाली गर्छन्, आफ्नो आफ्नो जिन्दगी हेर्दैन, अरूलाई मात्र गर भनिरहेको छ है।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।